चितवन जिल्ला क्षेत्र नम्बर 1 मा रहनुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म निरज रेग्मी हार्दिक नमन गर्न चाहन्छु। विवेकशिल साझा पर्टि चितवन जिल्ला क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य उम्मेद्वारको रूपमा म यहाँहरू समक्ष प्रस्तुत भएको छु। विवेकशिल साझा पर्टि यहाँहरूलाई थाहा नै छ, हाम्रो देशमा लामो समय राजनीतिक क्रान्तिहरू भए। पुराना पार्टीहरूले राजनीतिक क्रान्तिको लागि अहम भूमिका खेले। यो देशमा विभिन्न कालखण्डमा भएका राजनीतिक क्रान्तिहरूले जनतालाई अधिकार त दियो। लामो समय चलेको राजनीतिक क्रान्ति यो देशका लागि आवश्यक थियो। विभिन्न कालखण्डहरूमा भएका राजनीतिक क्रान्तिहरूले अब भविष्यमा राजनीतिक क्रान्तिको कुनै पनि आवश्यकता नरहेको कुरा पुष्टि गरिसकेको छ। अब यो देशको उद्देश्य भनेको आर्थिक समृद्धि हो। आर्थिक समृद्धिका लागि राजनैतिक पार्टीहरूमा राम्रो आचरणको आवश्यकता पर्दछ। जबसम्म राजनैतिक सक्षमता रहँदैन तबसम्म आर्थिक समृद्धि प्राप्त गर्न सकिँदैन। हामीहरूले यी पुराना राजनीतिक पार्टीहरूबाट धेरै समय आर्थिक समृद्धिका आश्वासनहरू प्राप्त गर्यौं, तर हामीले जुन अपेक्षा गरेको आर्थिक समृद्धि हो त्यो हामीले यी अहिलेका राजनीतिक पार्टीहरूबाट प्राप्त गर्न सकेनौँ। किन सकेनौँ त भन्दा त्यहाँ एउटै कारण छ। यी हाम्रा राजनीतिक पार्टीहरूले जनतालाई सहभागी गराएर राजनीतिक आन्दोलन पश्चात अधिकार दिलाउन त सक्षम हुनुभयो, तर त्यो अधिकार, जनताले पाएको अधिकार वास्तवमै जनताले कहिले पनि पाउन सकेनन्। जनताले मैले अधिकार पाएँ भनेर त्यो अधिकारको अपनत्व कहिले पनि प्राप्त गर्न सकेनन्। विवेकशिल साझा पर्टि राजनीतिक आचरण ठिक हुनुपर्छ भनेर स्थापित भएको पार्टी हो। हामीलाई थाहा नै छ यो देशमा राजनीतिक क्रान्तिहरू सम्पन्न भए। राजनीतिक क्रान्तिको उद्देश्य जनताले अधिकार पाउन् भन्ने थियो। 2007 सालमा जननेता बीपी कोइरालाले गर्नुभएको क्रान्ति, 2046 सालमा फेरि पार्टीहरूले गरेका क्रान्ति र त्यसैगरी 2062-63 को गणतन्त्रका लागि भएको क्रान्ति, यी नेपालका महान क्रान्तिहरू राजनीतिक पार्टीहरूले यी क्रान्तिहरू गरेर जनतालाई अधिकार दिएका छन्। यसको लागि सम्पूर्ण राजनीतिक पार्टीहरूलाई म व्यक्तिगत र विवेकशिल साझा पार्टीको तर्फबाट हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। विवेकशिल साझा पार्टीले राजनीतिमा पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता रहन गएकोमा मात्र देशले आर्थिक समृद्धि प्राप्त गर्न सक्छ भन्ने कुरामा पूर्ण विश्वस्त छ। जबसम्म राजनीतिमा यी चार आधार स्तम्भहरू पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता रहँदैनन् तबसम्म यो देश नेपाल कहिल्यै पनि विकसित र समृद्ध हुन सक्दैन। हामी विवेकशिल साझा पर्टि यी चार आधार स्तम्भ, जसलाई हामी मूल्य मान्यता भन्दछौँ, यो चार आधार स्तम्भलाई राजनीतिमा सधैँ हामी पालना गर्न तत्पर छौँ। त्यसैगरी विवेकशिल साझा पर्टि समावेशी लोकतन्त्र र कल्याणकारी अर्थतन्त्रलाई आफ्नो सिद्धान्तको रूपमा अगाडि सारेको छ। हामी के चाहन्छौँ भने यो देशको सञ्चालनमा जनताले पूर्ण सहभागिता जनाउनु पर्दछ। सम्पूर्ण नागरिकलाई सम्पूर्ण नागरिकको इच्छा सम्बोधन हुने गरेर देशका राजनीतिक क्रियाकलापहरूमा म यो देशको एउटा सच्चा नागरिक हुँ भन्ने त्यो किसिमको चाहिँ जनतामा त्यो देशप्रति आफ्नो अपनत्व रहेको त्यो कुरालाई पनि समावेशी लोकतन्त्र मार्फत हामी चाहिँ अगाडि बढाउन चाहन्छौँ। त्यसैगरी कल्याणकारी उदारवादी अर्थतन्त्र, जसमा हाम्रो के विश्वास रहेको छ भने जबसम्म व्यक्तिले सामाजिक उत्तरदायित्व वहन गर्दैन तबसम्म ऊ संस्थागत उत्तरदायित्व वहन गर्न लायक हुँदैन। यदि व्यक्तिले व्यक्तिगत तौरबाट सामाजिक उत्तरदायित्व वहन गर्छ भने उसले संस्थागत सामाजिक उत्तरदायित्व पनि वहन गर्न सक्दछ। त्यसैगरी हाम्रा केही साझा लक्ष्यहरू रहेका छन्। हामी भ्रष्टाचार निवारण, अर्थतन्त्रको उद्वेलन, गुणस्तरीय सार्वजनिक शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, प्रभावकारी भू उपयोग, वातावरण संरक्षण र भौतिक निर्माण, न्यायपूर्ण र समतामूलक समाज, यी हाम्रा साझा लक्ष्यहरू हुन्। हाम्रो सपना यो देशको समृद्धि हाम्रै पालामा प्राप्त गर्नु हो। हामी हाम्रै पुस्तामा यो देशलाई समृद्ध बनाउन चाहन्छौँ। हामीसँग एउटा प्रणाली छ। हाम्रो इनपुट भनेको हाम्रा रिसोर्सेसहरू हुन्। यहाँलाई थाहा नै छ, हाम्रो देश स्रोत साधनले भरिपूर्ण छ। हामीसँग पर्याप्त स्रोत साधन हुँदाहुँदै पनि हामीले त्यो स्रोत साधनलाई उच्चतम प्रयोग गर्न सकेका छैनौँ। हामीसँग भएका स्रोत साधनहरू व्यर्थ खर्च भइरहेका छन्, त्यसको समुचित उपयोग गर्न सकिएको छैन। त्यसको समुचित उपयोग गर्न नसक्दा हाम्रो देश आजसम्म समृद्ध हुन नसकेको। हामी यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छौँ भने विवेकशील साझा पार्टीले यो देशमा रहेका मानवीय तथा गैर मानवीय जति स्रोत साधनहरू छन् ती स्रोत साधनहरूलाई हाम्रा मूल्य मान्यता, पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टताको आधारमा उच्चतम उपयोग गरेर यो नेपाललाई हामी हाम्रै पुस्तामा समृद्ध बनाउन हामी अघि बढेका छौँ। यो देशमा अस्थिर, कुसंस्कृत र भ्रष्टाचार राजनीति हुन्थेन भने मेरो उम्मेदवारीको आज आवश्यकता पर्दैन थियो। म एक साधारण पेसा गरेर रहेको युवक जसले यो देशको 38 वर्ष मुनिका युवाहरूलाई प्रतिनिधित्व गर्दछ। आज म जस्ता युवाहरू यो देशको राजनैतिक प्रणालीबाट, यो देशका नेताहरूको चाहिँ राजनैतिक चरित्रबाट हामी अवाक भइसकेका छौँ। अब यो देशमा युवाले नेतृत्व गर्नुपर्छ। युवा विदेशमा पलायन होइन, युवा यही देशमा रहेर विभिन्न किसिमका सृजनात्मक युवाहरूमा रहेको चाहिँ सृजनात्मक क्षमतालाई अगाडि ल्याउने अथवा युवाहरूलाई सृजनात्मक र रचनात्मक बनाउने यो अभियानमा विवेकशील साझा पार्टी अब अगाडि बढिसकेको छ। हाम्रो लक्षित समूह भनेकै युवाहरू हुन्। हामी युवाहरूलाई उत्प्रेरित गर्न चाहन्छौँ। हामीहरूले युवाहरूलाई यो देशप्रति माया जगाउन चाहन्छौँ। यो देशको समृद्धिको लागि युवाको जुन जोस जाँगर छ त्यो जोस जाँगरलाई हामी उपयुक्त तरिकाले चाहिँ परिचालन गर्न चाहन्छौँ। विवेकशील साझा पार्टी हत्या, हिंसा, संसद अवरुद्ध, सडक आन्दोलन, बन्द, हडताल, भित्ते लेखन यी कुराहरूमा कहिल्यै अगाडि बढ्दैन। विवेकशील साझा पार्टीले यी यस्ता कुराहरूलाई विकृति मानेको छ। त्यसैगरी हामी विभिन्न पेसागत सङ्गठनहरूको भगिनी सङ्गठनहरू खोल्दैनौँ। हामी हरेक पेसालाई सम्मान र मर्यादित बनाउन चाहन्छौँ। यहाँहरूलाई थाहा नै छ, हामीभन्दा धेरै प्रतिकूल अवस्था भएका देशहरू आज हामीभन्दा धेरै गुणा सफल भइसकेका छन्। जस्तै इथोपिया, कम्बोडिया, रुवान्डा। सन् 1990 सम्म यी देशहरूमा चरम भोकमरी, गरिबी र यतिसम्म कि मानिसले मानिसलाई खाने अवस्था थियो। तर आज यी देशहरू धेरै समृद्ध भइसकेका छन्। हाम्रो देश नेपालमा पनि राजनीतिक पार्टीहरूले राजनीतिक क्रान्ति मात्रै होइन, विकासका अवसरहरू पनि पाएका हुन्। विक्रम सम्वत 2046 सालमा आएको प्रजातन्त्र पश्चात धेरै विकासका अवसरहरू यी विभिन्न राजनीतिक पार्टीहरूले प्राप्त नगरेका होइनन्। तर यो 28 वर्षको अवधिमा 26वटा प्रधानमन्त्री फेरिनु बाहेक यो देशले कुनै खास आफ्नो उद्देश्य प्राप्त गर्न सकेन। आज गरिब गरिबकै अवस्थामा रहने र धनी झन्झन धनी हुँदै जाने, यो धनी र गरिब बीचको खाडल अझ बढ्दै गएको हामी आम नेपालीले महसुस गरेको कुरा हो। जनताले भोट दिएर, आफ्नो अमूल्य मत दिएर नेताहरूलाई जिताएका छन्, तर ती जितेर गएका नेताहरूले आफू सधैँ सुख काट्ने, तर आफूलाई आफ्नो क्षेत्रमा चाहिँ विकास होस् भनेर जनताले दिएको मतलाई अवमूल्यन गर्दै जनताले सधैँ दुःख पाउनुपर्ने यो कस्तो नियति हो? हाम्रा नेपाली जनताहरू रैतीबाट प्रजा भइसके पनि तर रैतीकै अवस्थामा रहनुपर्ने यो कस्तो अवस्था हो? विवेकशील साझा पार्टीले यो जनताले दुःख पाए, नेताहरूले सधैँ सुख पाए, यो लोकतन्त्र गणतन्त्र जनताको लागि हो, व्यक्तिगत कुनै नेताको लागि होइन। तर हामीले के देखिरहेछौँ भने यो देशमा व्यक्ति बन्ने तर देश नबन्ने यो अवस्था अहिले देखिएको छ। जनता बिरामी हुँदा आफ्नो घर खेत बेचेर उपचार गराउनु पर्ने, तर यो देश नेपालका नेताहरू बिरामी हुँदा राज्यको ढुकुटी प्रयोग गरी विदेश गएर महँगा महँगा अस्पतालहरूमा खर्च गरेर आफ्नो रोगको उपचार गर्नुपर्ने। म आम मतदाताहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले अब यी राजनीतिक पार्टीहरूले गल्ती गरेका छन्, यी देश बिगारे, देशलाई समाप्त पारे भनेर कहीँ कतै छलफलमा यहाँहरूले चाहिँ त्यो कुराहरू भन्नुहुन्छ। यदि यहाँहरूले त्यस्तो बुझ्नुभएको छ, हो यो देशका राजनीतिक पार्टीहरूले, यी पुराना परम्परागत राजनीतिक पार्टीहरूले गल्ती गरेका छन्, अब यिनीहरू सुध्रिने छाँट पनि देखिएको छैन, यहाँलाई त्यस्तो लाग्छ भने आज गाली गर्ने तर भोलि त्यही पार्टीलाई गएर फेरि मतदान गर्ने, कृपया यो काम चाहिँ यहाँहरूले अब नगर्नुहोला। बरु गाली गर्दै नगर्नुहोस्, यिनीहरूले गरेको काम ठिक छ भन्नुहोस् र भोलि मतदान गर्न पनि त्यो सुहाउँछ। तर आज गाली गर्ने, विरोध गर्ने, फलानु नेताले यस्तो गर्यो, फलानु नेताले यस्तो गर्यो, फलानु पार्टीले यस्तो गर्यो भनेर चाहिँ ठुलो बहस गर्ने अनि भोलिपल्ट गएर फेरि त्यही पार्टीलाई मतदान गर्दाखेरि यो देशले कहिले परिवर्तन प्राप्त गर्ला? एकचोटि हजुरहरूले गम्भीर भएर सोचिदिनुहोस्। अब यो देश बनाउने साँचो यहाँहरूको हातमा छ। यो देशलाई गति दिने, यो देशलाई समृद्ध बनाउने, यो देशलाई विकसित बनाउने साँचो यहाँहरूको हातमा छ। अब यहाँहरू जागरुक हुनुहोस्, यहाँहरू चेतनशील हुनुहोस्, बुझेर बुझ पचाएको जस्तो नगर्नुहोस्। अब यहाँहरू जाग्नुभयो, यहाँहरूले चाहिँ परिवर्तनको लागि चाहिँ तत्पर रहनुभयो भने विवेकशील साझा पार्टीले सम्पूर्ण यो देशको राजनीतिलाई नेतृत्व गर्ने सक्षमता राख्दछ। हामी एउटा असल संस्कार राजनीतिमा स्थापित गर्न चाहन्छौँ। हामी नष्ट हुन चाहन्छौँ तर हामी भ्रष्ट हुन सक्दैनौँ। म व्यक्तिको रूपमा मैले व्यक्तिगत केही गल्तीहरू गरेँ होला, व्यक्तिगत गल्तीहरू हुन सक्छ, तर म यो देशको लागि कदापि बेइमान गर्ने छैन। यो देश मेरो निजी सम्पत्ति होइन, यो देश मेरो थाई सम्पत्ति होइन। यो देशका स्रोत साधनहरू सम्पूर्ण नेपालीको लागि हो। सम्पूर्ण नेपालीको आवश्यकता परिपूर्ति गर्नको लागि यो देशका स्रोत साधनहरूको चाहिँ प्रयोग गरिनुपर्छ। र विवेकशील साझा पार्टीले यो देशको मानवीय तथा गैरमानवीय स्रोत साधनहरूलाई उच्चतम प्रयोग गरेर पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता स्रोत साधन प्रयोग गर्नको लागि त्यो प्रक्रियाबाट हामीहरू यो देशको आर्थिक समृद्धिमा अघि बढ्दछौँ। र म आम चितवन क्षेत्र नम्बर 1 का सचेत विवेकशील नेपाली नागरिकलाई के भन्न चाहन्छु भने अब हामी धेरै समय खर्च नफालौँ।
अब समय खर्च गर्ने अवस्था छैन। हाम्रो देश दिनदिनै दिनदिनै भ्रष्ट हुँदै गएको छ यो भ्रष्टाचारी नेताहरूको कारणले गर्दा। त्यसकारण अब हामी जस्ता युवाहरूलाई नेतृत्वको जिम्मेवारी दिनुहोस्। हामी युवाहरूलाई परिचालन गरेर यो देशलाई समृद्ध बनाउने हामी त्यसमा प्रतिबद्ध छौँ। म चितवन जिल्ला क्षेत्र नम्बर 1 का आम मतदाताहरू समक्ष के विशेष आग्रह गर्न चाहन्छु भने यो पटक यहाँहरूले विवेकशील साझा पार्टीको चुनाव चिन्ह तराजुमा आफ्नो मत दिएर विवेकशील साझा पार्टीलाई अत्याधिक मतले विजय गराउनुहुनेछ म आशा गर्दछु। र यो देश बनाउने साँचो यहाँहरूसँग छ। यहाँहरू अब परिवर्तन हुनुपर्छ र यो देशको नेतृत्व कसले गर्न सक्छ भनेर यहाँहरूले अब बुझ्नुपर्ने हुन्छ। धन्यवाद।